गेम सुरु हुँदैछ। यो चाहिँ बसन्तपुर हो। यो हाम्रो निलो जर्सीमा रहेको छ चौघेराको टिम भने कालो जर्सीमा रहेको छ बसन्तपुरको टिम। हाम्रो रेफ्रीमा रहनुभएको छ विशाल खड्काजी, बिचको मेन रेफ्री भने। So hello fam, welcome back to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु, कुल फिट एन्ड फाइन सबै छु, हुने जति सबै छु। सो सबैलाई गुड मर्निङ होइन। देख्न सक्नुहुन्छ अझै घाम लागेको छैन, तर मैले आज भ्लग सुरु गरिसकेँ घाम नलाग्दै। सो मैले आज चाहिँ अन्डर 18 गेम हुँदैछ नि तल जेवाइसीमा, त्यसैले चाहिँ बिहान नै म चाहिँ आज जेवाइसीबाट खेल्दैछु। सधैँ रामपुरदेखि खेल्थेँ, आज चाहिँ जेवाइसीबाट खेल्दैछु। सो म चाहिँ जेवाइसीमा अब आयोजक टिमबाट खेल्दैछु क्या, अनि आयोजक टिमबाट खेल्दैछु। त्यसैले बिहान नै गएर त्यहाँ चुनासुना अनि त्यो जालीसाली हाल्नुपर्ने छ। सो त्यसैको लागि जाँदैछु ढिला नगरिकन। सो ग्राउन्डमा भेटौँला है। सो अहिले चाहिँ म ग्राउन्डमा पनि आइसकेँ। अझै पनि यहाँ केटाहरू आएर हिँड्छन्। यहाँ विशाल दाइहरू म मात्रै छ अहिले चाहिँ ग्राउन्डमा। सो विशाल दाइले चाहिँ यहाँ चुना हाल्दै हुनुहुन्छ, डी एरिया बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ कोही पनि आएको छैनन्। अब चाहिँ एकछिनपछि जाली साली हाल्छौँ। चाहिँ दाइले चुना हाल्दै हुनुहुन्छ, सागर खड्काले पनि गराउँदैछन्। सो अब माथिको यो अब बाँकी चाहिँ माथिको जाली हाल्नु बाँकी छ। चुना साइन्स सबैतिर हालेर भ्याइसक्यो। एकदमै राम्रो देखिरहेको छ जाली हालेको चाहिँ, देख्न सक्नुहुन्छ। टक्क लगाएर ग्राउन्ड चाहिँ यही हो। सो अहिले चाहिँ फर्स्ट गेमको टिमहरू पनि आइसकेको छन्। अनि देख्न सक्नुहुन्छ पारी निलो जर्सीमा रहेको छ चौघेरा भने यताको चाहिँ के हो, चैनपुर हो कि कुन टिम हो अघि विशाल दाइले भन्नुभएको छ। अहिले चाहिँ मैले बिर्सिसकेँ। सो अब चाहिँ एकछिनपछि गेम सुरु हुन्छ। अहिले चाहिँ म यहाँ विक्रम साथी र म बसिरहेको छौँ। हाम्रो चाहिँ थर्ड गेम हो। अनि पारी आयोजकहरू चाहिँ पारी हुनुहुन्छ, टक्क लगाएर पारी बसिरहनु भएको छ। सो आयोजक चाहिँ तिनी हुन्। अनि टक्क यहाँ पनि यस्तो जाली साली लगाएर रेडी भइसक्यो। अनि यहाँ तल्लो पोस्ट पनि रेडी भइसक्यो। अब एकछिनपछि गेम सुरु हुन्छ। त दामी देखाएको छ भट्टा। सो अहिले चाहिँ गेम सुरु हुँदैछ। यो चाहिँ बसन्तपुर हो भने यो चाहिँ चौघेराको टिम हो। यो चाहिँ यो चौघेराको टिम अनि यो रहेको छ बसन्तपुरको टिम। अब चाहिँ विशाल दाइले चाहिँ सुरु गरिदिँदै हुनुहुन्छ। यो चाहिँ ओपनिङ गेम हो, ओपनिङ गेम। ल
मोबाइलबाट बजाउ न। आधालाई देऊ केटा, अगाडि बसेर ल।
ल गेम ल।
यो देखाउ,
यो हाम्रो निलो जर्सीमा रहेको छ चौघेराको टिम भने यो कालो जर्सीमा रहेको छ बसन्तपुरको टिम। हाम्रो रेफ्रीमा रहनुभएको छ विशाल खड्काजी, बिचको मेन रेफ्री भने साइड साइडको चाहिँ साइड रेफ्री लाइन्सम्यान।
त्यो फेरि हो अड्डे नै किन आत्तिएको अड्डे नै कस्तो हो र?
टाइम 20-20 मिनटको हो नि। रेफ्रीको डिसिजन दियो सक्यो।
अनि अर्को रेफ्रीले दियो दियो सक्यो होइन। अब जाने जति देखा जति दिने हो, सबै जान्ने पनि हुन्छ, सबै देख्ने पनि हुन्न होइन।
सबै जान्ने पनि हुने केटा, हामीहरूलाई तिम्रो थाहै छ होइन।
त्यही भएर आफै बुझेर केटाहरूलाई बुझाएर खेल्ने अनि ग्राउन्ड यस्तो छ, अलि बिस्तारै बिस्तारै खेल्यो आफ्नै केटा त हो सबै।
बिस्तारै खेल, जोगेर खेल, आफै हो, सुस्त सुस्त खेल है।
हार जित भन्दा पनि गेम खेल्ने हो, फुटबल खेल्ने हो, त्यही त हो होइन।
बल पकाउनु।
त्यही भएर मजाले खेल, आफ्नै टिम त हो।
जानु पऱ्यो है क्याप्टेनले प्लेयरहरूलाई धेरै किचकिच नगर्ने, रेफ्रीसँग अपिल गर्ला तिमीले गर्ने होइन, अपिल गर्नु त पाइयो कि, तर रेफ्रीले दियो भने दियो, दिएन भने त्यही हो।
म्याच जसकोमा हुन्छ त्यसले सोध्छ है।
र बसन्तपुरले जितिसकेको छ हाम्रो टस चाहिँ, र त्यो कोन रोजेको छ। चाहिँ हाम्रो चौघिराको टिमले बल चालु गर्दैछ।
न त गइहाल्छ नि।
ओ किपर रेडी रेडी।
ल बल चालु भइसकेको छ, हाम्रो चौघिराको टिमले बल स्टार्ट गरिसकेको छ। बल आउट गइसकेको छ। बल फेरि फल भएको छ, हातले थ्रु गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। एकदमै राम्रो,
एकजना मात्रै जा, तिनजना किन गएछस्?
एकदमै राम्रो राम्रो। ल ल ल बल एकदमै राम्रो। ल बल आउट। चौघिराको टिमले चाहिँ फ्री हान्दैछ बसन्तपुरलाई। हेर्दै जाम, यो साइड उनीहरूको लागि चान्स हुन पनि सक्छ।
ओ मोटे बस्न।
ल फाउल भएको छ त्यहाँनिर।
हेलो बल खेल्न आएको नि, तँलाई बोलाउँछु लु।
बल थ्रो गर्दैछ हाम्रो चौघिराको टिमले।
कसले बोलायो?
9 नम्बर प्लेयरले थ्रो गर्दै
हेलो
बल आउट,
फोटो खिच्दै के भिडियो भन्दा
बल आउट गएको छ। राम्रो सर्ट हानेका थिए। बल फेरि आउट गएको छ। थ्रो गर्दैछन्।
बल फेरि आउट।
ओ काहे करते हो यार, धीरे धीरे खेलो। हाँ भन।
धीरे धीरे खेल्न चाहिँ
जा।
ल बल आउट गएको छ। चौघेरा बसन्तपुरको टिमले चाहिँ अब थ्रो गरिसकेको छ। ल बल फेरि आउट गएको छ। थ्रो गर्ने पालो चौघेराको प्लेयरले थ्रो गर्दैछन्। ल ल ल बल सिधै आउट गएको छ। बल आउट। एकदमै राम्रोसँग गेम प्ले भइरहेको छ। र राम्रो पास र बल भने एकदमै राम्रो डिफेन्स। हाम्रो बसन्तपुरको राम्रो ट्राई छ र बल फाउल भएको छ। हाम्रो चौघेराको पालो एकदमै राम्रो डिफेन्स रहेको छ र उनले चाहिँ बल एकदमै राम्रो ल ल अहिले चाहिँ थ्रो गर्दैछन् हाम्रो बसन्तपुरले।
जाँगटा देखि
एकदमै राम्रो प्ले भइरहेको छ र ओ बल आउट। एकदमै राम्रो थियो पास। चाहिँ कर्नर हान्दैछन् हाम्रो चौघेराको टिमले।
टाउन लाग्यो ह्यान्ड।
बल आउट गएको छ। थ्रो गर्ने पालो हाम्रो बसन्तपुरको। राम्रो थियो प्रयास चाहिँ। चौघेराको टिममा हरियो जर्सी निलो जर्सीमा एकदमै राम्रो, ल एकदमै राम्रो प्ले सेभ गरेको छ र बल आउट चौघेराको टिमले।
ओ विशाल हान्न दियो पहिला, हान्न दियो।
ल सो अहिले चाहिँ हाफ टाइम भएको छ। ल चाहिँ पानी खाएर एकछिन रेस्ट पछि फेरि गेम पुनः स्टार्ट हुन्छ। अहिले स्कोर रहेको छ बराबर रहेको छ। स्कोर कुनै टिमले पनि निकाल्न सकिरहेको छैन। स्कोर दुवै टिमको 0-0 रहेको छ हाफ टाइमसम्म आउँदा।
ओए
हाफ टाइम पछिको गेम चाहिँ सुरु भइसकेको छ र
ऊ यस्तो बोल्ने फेरि। सुसन भिडियो बनाइदिउ के। ऊ आकाश, ऊ आकाश भिडियो बनाइदिउ के।
भर्खर खेलेको थियो 22 नम्बर भट्टा।
भिडियो बनाइदिउ के।
ओए भाइ, म तिम्रो नखा।
बल आउट गएको छ। एकदमै राम्रो प्लेयर बल आउट गइसकेको छ। एकदमै राम्रो गेम भइरहेको छ र राम्रो सर्ट एकदमै राम्रो थियो। बल आउट, बल आउट।
देऊ न, देऊ देऊ।
अझै फ्री किक हान्दैछन् हाम्रो चौघराको टिमले। बल आउट। थ्रो गर्दैछन् हाम्रो चौघराको टिम र एकदमै राम्रो थ्रो र ल ब्याकी राम्रो सेभ गरेको छ हाम्रो डिफेन्सले। किपरको राम्रो सेभ, बल आउट। राम्रो राम्रो सर्ट थियो तर बल आउट। हजुर यो सर त ठाउँमै हानेपछि जान्थ्यो त।
अहिले चाहिँ गेम सिद्धिसकेको छ, बराबर भएको छ स्कोर चाहिँ। अब चाहिँ पेनाल्टी पर्न जाँदैछ, पेनाल्टीमा कसले जित्छ हेर्दै जाऊँ। सो त्यही हो, फेरि चाहिँ पेनाल्टी सुरु भइसकेको छ। पेनाल्टी चाहिँ हाम्रो चौघेराको प्लेयरले फर्स्ट चार्ज हान्दैछन्। चौघेराको प्लेयरले चार्ज हान्दैछन् भने बसन्तपुरको किपर बसेका छन्। हेर्दै जाऊँ गोल हुन्छ कि नै। ल ल गोल गइसकेको छ। अब चाहिँ बसन्तपुरको प्लेयरले चार्ज हान्दैछन् र किपर खुदले हान्दैछन्।
ओए काला भाइ, यहाँ त दुगुर चाँडो
चौघेराको प्लेयरले चार्ज हान्दैछन्। स्कोर चाहिँ बराबर रहेको छ।
दोकान जा, दोकान जा, अलि जा चाँडो।
किपर रेडी, एक बल सेभ भएको छ। हाम्रो बसन्तपुरले एक सेभ गरेको छ भने
चौघेराले
ल बराबर सेभ भएको छ।
कति 3मा 2, 3मा 2 हो कि होइन? 2मा 1, 2मा 1।
ल बराबर स्कोर रहेको छ। दुई दुई टिमको एक गोल भएको छ। किपरले पनि एक सेभ हानेका छन्। गेम एकदम दमदार भइरहेको छ। फेरि चौघेराको प्लेयरले सर्ट हान्दैछन्। हेर्दै जाऊँ गोल हुन्छ कि नै। ल एकदम राम्रो गोल। फेरि बसन्तपुरको प्लेयरले सर्ट हान्दैछन्। ल किपरले दुई सेभ हानिसकेको छ। चौघेराको किपरले बल सेभ गरिसकेको छ भने बसन्तपुरको किपर बसेको छ भने फेरि चौघेराको प्लेयरले सर्ट हान्दैछन्। हेर्दै जाऊँ स्कोरमा भने
सिटी बजाएन भन्नु यार पहिला।
ल अहिले यो गोल चाहिँ यो चाहिँ मान्दैन, रेफ्रीले सिटी बजाएका छैनन्। र अब चाहिँ गोल जान गोल हुँदै भएन।
बराबर भन्यो, फेरि फेरि बराबर भयो।
ल बसन्तपुरकै प्लेयरले अब चाहिँ फेरि चौघेराको प्लेयरले सर्ट हान्दैछन्। ल अहिले चाहिँ चौघेराकोले एक यो गोल हानेपछि चाहिँ बराबर हुन्छ फेरि, र सेभ भयो भने चाहिँ हार्नेछन् बसन्तपुरले। ल हान्दैछन् हाम्रो चौघेराका प्लेयरले, किपर रेडी, ल गोल। अब फेरि आइसकेका छन् हाम्रो बसन्तपुरका प्लेयर।
यो गोल हाने नि।
बसन्तपुरका प्लेयरले हान्दैछन् गोल।
ल 7मा 7जनाले गोल हानेका छन्। 7मा 7जनाले पेनाल्टी हान्दाखेरि पनि अझै बराबर रहेको छ भने फेरि अब अरू प्लेयर आउने हुन्छ। गोल गएको छ फेरि। हान्दैछन्। जितिसकेका छन् हाम्रो चौघेराको टिमले। सो यही यो गेम चाहिँ भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ अर्को गेम हुँदैछ सिमलतारा भर्सेस चैनपुरको। पहेँलो जर्सीमा चैनपुर रहेको छ भने यो निलो जर्सीमा फेरि सिमलतारा टिम रहेको छ। अब चाहिँ नेक्स्ट गेम चाहिँ हुँदैन, म चाहिँ भिडियो बनाउँदिनँ, म चाहिँ खाना खान जाँदैछु। सो त्यही हो।